किन तिनवटा तिनवटा रोटी हाल्नु भएको? एउटा गरेर पकाउनु न।
तिनवटा मात्रै होइन कि म एकैचोटिमा 10वटा रोटी पकाइदिन्छु। ग्यास बचाउने अभियान यो हेर्ने। तिनवटा भयो होइन, अब अर्को एउटा थपेँ। यस्तो दामी हुन्छ, पाक्छ गाइजहरू, यस्तो दामी हुन्छ यो रोटी है।
पाक्छ?
यो अहिले चाहिँ मैले ग्यास बचाउने अभियान गरेको छु है। यसो गर्ने सुरुमा एउटा, अब अहिले एकछिन ट्रिक सिकाइदिन्छु ल। अब यसमा म अर्को थपिहाल्छु। यो चाहिँ हामी दुईजनालाई एकैचोटि हुन्छ, यस्तो दामी हुन्छ यहाँ। ए अब यो तल सेक्यो नि, अब यसलाई ठ्याक्क पल्टाउने। अब म 6वटा सेक्छु होइन। अब ट्रिक हेर्नु है, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, अझै एउटा, ए 10वटासम्म हाल्न सकिन्छ है। कसरी भन्दाखेरि
अन्त बिचको चाहिँ पाक्छ?
अब सुन्न, यसलाई यसो गर्ने, सेकेको पट्टिबाट यसो गर्ने, यसलाई यसो गर्ने है। अब यसलाई फेरि यसरी पल्टाउने, अनि यता तल त सेकिसक्यो, यसलाई यसो गर्ने ओलो। अब यो मुनिको माथि पल्टाइदिने। यो ग्यास बचाउ अभियान है। पल्टाएँ होइन, अहिले माथिको तल पारेँ। अब तपाईँहरूलाई डर लाग्छ भने यसलाई फेरि निकाल्ने, बिचबाट निकाल्ने है। अब यसलाई फेरि तल फुल्न थालिसक्यो, अब यसलाई पल्टाउने है। ए अब यसलाई यस्तो छ नि त होइन, हाम्रो मुनिबाट यो थियो, अब फेरि यसलाई पल्टाउने, यति गर्ने। यस्तो दामी हुन्छ, सेकाइ पनि पुग्दो रहेछ, भित्रभित्र बिचको पनि पाको निकाल्ने।
त्यो त पाकिसक्यो हौ सेकेन्डको।
सेकेन्डको पाकिसक्यो र पनि फुलाम न, यसो गरेर मजाले फुलिन्छ नि त। ए हेर्नुहोस् है गाइजहरू, ए सबै बाफेर पाक्छ के, मजाले पाक्छ। ए वाउ, यो हाम्रो अलरेडी पाकिसक्यो। ए अब यसलाई थोरै सेकाउँदा भइहाल्छ, मुनि पनि पाक्दैछ। यता कस्तो लाग्यो नयाँ ट्रिक? एउटै ग्यासमा एउटै उसमा एकैचोटि 6वटा रोटी पाक्छ है।